सत्ताको बागडोर हाम्रो हातमा छोडेर जानुस्, सहजै र सजिलै जाने छुट दिने बाचा हाम्रो भयो। उचित भत्ता र पेन्सन सहितको व्यवस्था गरेर सरकारी घरमा आनन्दको जीवन बिताएर बस्नुहोला। भोलि के थाहा, तपाई सहजै तरिकाले जान सक्ने वातावरण या स्थिति नआउन सक्ला। बालेनजी आउनुहोस्, तपाई एक काठमाडौँ महानगरको नेतृत्व मात्र होइन, सत्ताको बागडोर सम्हाल्नुको निमित्त आउनुहोस्। आज मलाई पनि यो देशको निमित्त मर्नको लागि उद्धत बनाइएको छ, सडकमा आउनको निमित्त उद्धत बनाइएको छ। भोलि मेरो छोरा पनि यसै गरी देशकै निमित्त मर्न हिँड्ने हो कि? तर अब म त्यो हुन दिँदैन। म एक नातिको हैसियतले भनिरहेको छु, शेरबहादुर हजुरबा, केपी हजुरबा, प्रचण्ड हजुरबा, अब तपाईँ उत्तराधिकारमा आइसक्नु भएको छ। पेन्सन खाएर बस्ने बेलामा प्रधानमन्त्रीको पद खाएर नबस्नुहोस्। अब हामीलाई सत्ता छोडिदिनुहोस्, हामी आइसकेका छौँ। तपाईँहरूले आजसम्म देशलाई लुट्नुसम्म लुट्नुभयो, अब नातिहरू जान्ने बुझ्ने भइसकेका छन्, अब लुट्न दिँदै दिन्नौँ। हामी हरेक रूपमा सक्षम भएर आएका छौँ। नेपाललाई पनि बङ्गलादेश जस्तो अशान्त बनाउन खोजिरहेका छन् यी तत्त्वहरूले। ठिक छ, हामी बङ्गलादेश जस्तो बनाउँदैनौँ। त्यसो भए हामीलाई त्यो सात सत्ताको चाबी सुम्पिदिनुहोस्। यो देशमा हामी बङ्गलादेश जस्तो पनि बनाउँदैनौँ, युद्ध पनि गर्दैनौँ, लडाइँ पनि गर्दैनौँ। तपाईँहरूले नै हो सिकाएको हामीलाई, निरङ्कुशका घाँटी रेटिनुपर्छ, विदेशी एजेन्टका दलाललाई छाती छेडिने गरी गोली छिराउनुपर्छ, निरङ्कुशताका विरुद्ध हतियार समेत उठाउन सक्नुपर्छ भनेर तपाईँहरूले नै सिकाएको हो। अलोकप्रिय सरकारलाई बमले उडाउन अनि तपाईँहरूले नै सिकाउनु भएको हो। 14-14 वर्षसम्म जेल बस्दा पनि नडराएको तपाईँहरू, जिब्रोमा च्वास्स करेन्ट घोच्दा पनि नडराएको तपाईँहरू, किडनी फेल भइसकेर आज हो कि भोलि भइसक्दा पनि त उस्तै जोस जागर सहित काम गर्नुपर्छ भन्ने तपाईँहरू, अनि जाबो एक दुई गोली या दुई चारजनाको ज्यान गइहालेछ भने, यो सामान्य घाउचोट लागिहालेछ भने हामी टसमा छौँला त। एबाट अमेरिका, अस्ट्रेलिया, अरब र एमाले भनेर सिकाउनेलाई अब एबाट एग्रिकल्चर भनेर सिकाउन आवश्यक छ। कबाट क्यानाडा, कतार, कुवेत र काङ्ग्रेस लगायत कामरेड भनेर सिकाउनेहरूलाई अब कबाट कृषि भनेर सिकाउन आवश्यक छ। मबाट मलेसिया, माल्टा, माओवादी भनेर पढाउनेहरूलाई मबाट माटो भनेर पढाउन आवश्यक छ। काङ्ग्रेसले बीपी बेचेर खाएको थियो, एमाले मदन भण्डारी बेचेर खाएको थियो, माओवादीले कार्ल मार्क्स बेचेर खायो, उपेन्द्र यादव, महन्त, ठाकुर, राजेन्द्र महतो लगायत एबिसिडीहरूले मधेसका मुद्दा बेचेर खाए। अहिलेका नयाँहरूले पनि नागरिकका विद्रोह र नयाँ पुस्ताका नाम बेचेर खाइरहेका छन्। अब बेचेर खान केवल एक चिज मात्र बाँकी छ, त्यो हो नेपाल आमा। भोलि शनिबार बिहान अथवा दिउँसो भनौँ 12 बजे एउटा सशक्त आन्दोलनको घोषणा हुँदैछ। Nepalese revolution the last chapter, Nepali क्रान्ति अन्तिम अध्याय, जसको अन्तिम अध्यायको पहिलो संस्करण आज शनिबारबाट सुरुवात भएको आन्दोलन आज 6 दिनसम्म पुगिरहँदा हिजोसम्म हाम्रा साथीहरू, विभिन्न नागरिकहरू माइती घरमा स्वतःस्फूर्त रूपमा आइरहनु भएको थियो। अब एकपटक भोलि शनिबार 12 बजे तपाईँहरू नागरिकहरूले आफ्नो तर्फबाट जसरी जहाँ जे गर्न सक्नुहुन्छ त्यसरी आइदिन अनुरोध गर्न चाहन्छु। हामीले यहाँ कसैको आन्दोलन, कसैको नेतृत्व, कसैको यसको फलानाको नेतृत्व, यसको नेतृत्व भन्दा हामी भनिरहेका छैनौँ। हामी समग्रमा सबै नागरिकको नेतृत्व हो। जो जो नागरिक यहाँ आउनुहुन्छ उहाँको नेतृत्व हो, उहाँको आन्दोलन हो भनेर हामीले यहाँ तपाईँहरूलाई आह्वान गरिरहेका छौँ। यहाँ समस्या व्यक्त गर्न खोज्यौँ भने समस्या व्यक्त गर्दा गर्दा 2-4 दिन लाग्न सक्छ। यो समस्या व्यक्त गर्ने टक सो चलाइयो भने सायद रवि लामिछानेलाई पनि जित्न सकिएला। तर अब हामीलाई चाहिएको समस्या होइन, समाधान हो। अब हामीलाई चाहिएको आश्वासन होइन, व्यवहार हो र नतिजा हो। राम्रै गर्लान् भनेर मेरा जिजु हजुरबा पनि मरिदिएका हुन् देशको लागि, तर राम्रो भइदिएन। राम्रै गर्लान् भनेर मेरा हजुरबा पनि मरिदिएका हुन् देशको लागि, तर राम्रै भएन। अनि फेरि राम्रै गर्लान् भनेर उक्साएर फेरि मेरो बाउलाई पनि मारेका हुन्। मैले बिम्ब प्रयोग गरिरहेको छु, मेरो बाउ र हजुरबाको कुरा गरेको छु, मेरो बिम्ब प्रयोग गरिरहेको छु। मेरो बुवा पनि यही देशकै निमित्त केही हुन्छ कि भनेर मरे। आज मलाई पनि यो देशको निमित्त मर्नको लागि उद्धत बनाइएको छ, सडकमा आउनको निमित्त उद्धत बनाइएको छ। के भर भोलि मेरो छोरा पनि यसै गरी देशकै निमित्त मर्न हिँड्ने हो कि? तर अब म त्यो हुन दिँदैन, किनकि अब मर्दै गर्दा अबको पुस्तालाई देशको निमित्त सोच्ने दिनै नआओस्। ऊ केवल आफ्नो व्यापार, परिवार र जीवनको उन्नतिको बारेमा मात्र ध्यान दियोस्। यतातर्फ सचेत भएर हामी अबको आन्दोलनको तयारी गरिरहेका छौँ। तर यदि साँच्चीकै देशलाई यस्तै छोड्ने हो भने, हामी चुपचाप लागेर बस्ने हो भने, यस्तै गरी उसलाई पनि त्यो जो मेरो आउनेवाला पुस्ता छ उसलाई पनि उक्साउने छन् कि त आइजा, त पनि देशको निमित्त मर। हो, आज म यहीँबाट मेरो छोरालाई अरू कसैले नउक्साओस् भन्नको निमित्त नै यो विद्रोह र क्रान्तिको मैदानमा होमिएको छु। एउटा विशाल लक्ष्य र एउटा विशाल जुनुन बोकेर।
एबाट अमेरिका, अस्ट्रेलिया, अरब र एमाले भनेर सिकाउनेलाई अब एबाट एग्रिकल्चर भनेर सिकाउन आवश्यक छ। कबाट क्यानाडा, कतार, कुवेत र काङ्ग्रेस लगायत कामरेड भनेर सिकाउनेहरूलाई अब कबाट कृषि भनेर सिकाउन आवश्यक छ। मबाट मलेसिया, माल्टा, माओवादी भनेर पढाउनेहरूलाई मबाट माटो भनेर पढाउन आवश्यक छ। कृषि प्रधान देशमा प्रधानको अर्थ सिकाउनु छ, प्रधान भने के हो त्यसको अर्थ सिकाउनु छ। जलस्रोतको धनी देशमा धनीको अर्थ सिकाउनु भन्नु छ। देशको कृषि 83% आयातबाट धानी रहँदा कृषि प्रधान होइन। कृषि गरिब देश किन बन्यो? एक बोतल पानीलाई 30 रुपियाँ किन किनेर किन किन्न मान्छे खान बाध्य छन्? र आम नागरिकहरू जलस्रोतको धनी देश भनिरहँदा आज तपाईँ जस्ता नागरिकहरू, तपाईँ जस्ता जो काठमाडौँमा बस्नुहुन्छ, घर भाडा घरबेटीसँग तपाईँ घर भाडा कुनै कोठा खोज्न जानुभयो भने यो घरमा कति दिन पानी आउँछ भनेर सोध्नुभयो भने घरबेटीले 3 दिन अथवा 2 दिन भयो भने वाह यो घर त क्या राम्रो रहेछ भनेर त्यो मान्छेले कोठा बुक गरेर आउनु बाध्य छ। अनि भन्नुहोस् यो देश कसरी जलस्रोतको धनी देश भयो? अब हामीले प्रधानलाई विहीन, धनीलाई गरिब बनाउनेहरू जो जो छन् सबको एक एक हिसाब निकाल्नु पर्नेछ। यी सबै बिगार्ने र भत्काउने यी जुन 3 नेता छन्, यी 3 नेतालाई 3 करोड नागरिकलाई, ती नेताले जसले 3 करोड नागरिकलाई अँध्यारोमा बस्न बाध्य बनाएका छन्। आफूसँग कुनै आकर्षक मुद्दा नभए पश्चात बीपीले, काङ्ग्रेसले बीपी बेचेर खाएको थियो, एमाले मदन भण्डारी बेचेर खाएको थियो, माओवादीले कार्ल मार्क्स बेचेर खायो, उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो लगायत एबिसिडीहरूले मधेसका मुद्दा बेचेर खाए। अहिलेका नयाँहरूले पनि नागरिकका विद्रोह र नयाँ पुस्ताका नाम बेचेर खाइरहेका छन्। अब बेचेर खान केवल एक चिज मात्र बाँकी छ, त्यो हो नेपाल आमा हो। यदि क्रान्तिका भावनालाई रगत रगतमा घुलाउन सकिएन भने यो पनि कप्लक्क खाइदिनेछन् अनि शासकका लगाममा जन्जिरले बाँधिएर बस्नु बाहेक अरू केही विकल्प रहँदैन। तसर्थ त्योभन्दा अगावै विद्रोहको आगोको ज्वाला दन्काउने या चुपचाप सहेरै बस्ने तपाईँ हाम्रो हातमा छ। भोलि टाउकोमा हात राखेर रुने दिन कसैलाई पनि नआओस्। आज म कसैलाई गाली गर्न आएको छैन, आज म कसैलाई गाली पनि गर्दिनँ। म एक नातिको हैसियतले भनिरहेको छु, शेरबहादुर हजुरबा, केपी हजुरबा, प्रचण्ड हजुरबा, अब तपाईँ उत्तराधिकारमा आइसक्नु भएको छ। पेन्सन खाएर बस्ने बेलामा प्रधानमन्त्रीको पद खाएर नबस्नुहोस्। अब हामीलाई सत्ता छोडिदिनुहोस्, हामी आइसकेका छौँ। तपाईँहरूले आजसम्म देशलाई लुट्नुसम्म लुट्नुभयो, अब नातिहरू जान्ने बुझ्ने भइसकेका छन्, अब लुट्न दिँदै दिन्नौँ। हामी हरेक रूपमा सक्षम भएर आएका छौँ। हामी तपाईँहरूका नाति हौ, नातिहरूलाई आशीर्वाद दिने हो। हामीलाई बन्दुकको नालबाट निस्केको तातो गोलीले छाती छेडेर गर्ल्याम गुर्लुम सडकमा रगतका छिटाहरू बाटोभरि पोखिएर रगतको खोलीले कालो पत्रो बाटोलाई रातो पत्रोमा परिणत गर्ने काममा उद्धत नहुनुहोला। त्यसको लागि बरु आउनुहोस्, आऊ नाति हो, तिमीहरू सत्ता चलाऊ भनेर त्यसको बागडोर हामीलाई सहज ढङ्गले हस्तान्तरण गर्नुहोला। हामी द्वन्द्व चाहँदैनौँ, हामी लडाइँ चाहँदैनौँ, हामी युद्ध चाहँदैनौँ। कसैले भनिरहेका छन् नेपाललाई बङ्गलादेश जस्तै अशान्त बनाउनुपर्छ भनिरहेका छन्, कसैले नेपाललाई पनि बङ्गलादेश जस्तै अशान्त बनाउन खोजिरहेका छन् यी तत्त्वहरूले। ठिक छ, हामी बङ्गलादेश जस्तो बनाउँदैनौँ। त्यसो भए हामीलाई त्यो सात सत्ताको चाबी सुम्पिदिनुहोस्। यो देशमा हामी बङ्गलादेश जस्तो पनि बनाउँदैनौँ, युद्ध पनि गर्दैनौँ, लडाइँ पनि गर्दैनौँ। तपाईँहरूले नै हो सिकाएको हामीलाई, निरङ्कुशका घाँटी रेटिनुपर्छ, विदेशी एजेन्टका दलाललाई छाती छेडिने गरी गोली छिराउनुपर्छ, निरङ्कुशताका विरुद्ध हतियार समेत उठाउन सक्नुपर्छ भनेर तपाईँहरूले नै सिकाएको हो। दलाल पुँजीवादी निरङ्कुश र जनताको माझमा अलोकप्रिय सरकारलाई बमले उडाउन अनि तपाईँहरूले नै सिकाउनु भएको हो। क्रान्तिको मैदानमा सत्तालाई, क्रान्तिको दौरानमा सत्तालाई लुट्न प्रहरी चौकी र ब्यारेकमा सुतिरहेका ती बिचरा राज्यले दिएको निर्देशन मान्ने ती थुप्रै आमाका सन्तानहरू जो आर्मी र प्रहरी थिए तिनीहरूलाई बमले हानेर साङ्केतिक रूपमा सिंहदरबार र बालुवाटार जस्तो बनाउन तपाईँहरूबाट प्रेरित छौँ। त्यत्रो 17,000 मान्छे मार्दा पनि टसमस नभएको तपाईँहरू, 14-14 वर्षसम्म जेल बस्दा पनि नडराएको तपाईँहरू, जिब्रोमा च्वास्स करेन्ट घोच्दा पनि नडराएको तपाईँहरू, किडनी फेल भइसकेर आज हो कि भोलि भइसक्दा पनि त उस्तै जोस जागर सहित काम गर्नुपर्छ भन्ने तपाईँहरू, अनि जाबो एक दुई गोली या दुई चारजनाको ज्यान गइहालेछ भने, यो सामान्य घाउचोट लागिहालेछ भने हामी टसमस हौला त? हामी टसमस हुने प्रक्रियामा छैनौँ। त्यसैले अझै समय छ, अझै समय छ, हामीले उद्घोष गरिसकेका छौँ। भोलि दिउँसो 12 बजेसम्मको समय छ। सत्ताको बागडोर हाम्रो हातमा छोडेर जानुहोस्।
सहजै र सजिलै जाने छुट दिने बाचा हाम्रो भयो। उचित भत्ता र पेन्सन सहितको व्यवस्था गरेर सरकारी घरमा आनन्दको जीवन बिताएर बस्नुहोला। भोलि के थाहा, तपाई सहजै तरिकाले जान सक्ने वातावरण या स्थिति नआउन सक्ला। हामीले चाहेर पनि तपाईहरूलाई माफी दिन सक्ने अवस्था नै नआउन सक्ला। अत्यन्त क्रूर र अपत्यारुलो तरिकाले तपाईहरूको अन्त्य हुन सक्छ। त्योभन्दा बरु अहिले नै तपाईहरूको निम्ति यो सुवर्ण अवसर हो। यो अवसरको भरपुर फाइदा उठाउनुहोस्। फोकटमा तपाईहरूको दुःखद अन्त्यको निमित्त अन्त्यको दिन आओस् भन्ने हाम्रो कति पनि चाहना छैन। अन्त्य हामी आग्रह गर्न चाहन्छौँ यहीबाट बालेनजी आउनुहोस्, तपाईँ एक काठमाडौँ महानगरको नेतृत्व मात्र होइन, सत्ताको बागडोर सम्हाल्नुको निमित्त आउनुहोस्। सन्दुक रुइतजी आउनुहोस्, जसले तिलगङ्गा अस्पतालको मात्र होइन देशको नेतृत्व लिएर नेतृत्व लिन तयार हुनुपर्छ। र हामी सबै व्यक्तिहरूलाई आग्रह गर्न चाहन्छौँ, जसले जुन जुन सेक्टरमा आफ्नो नेतृत्व चलाइरहनु भएको छ, सम्हालिरहनु भएको छ, अब तपाईँले आफ्नो सेक्टरमा मात्र नेतृत्व सम्हाल्ने होइन, यो देशको बागडोर सम्हाल्न आउनुहोस्। हामी युवाहरू तयार छौँ। यस्तै र अन्तिममा म भन्न चाहन्छु, म धेरै समय लिन तपाईँहरूको, एसियाको जुन एउटा मोडालिटीमा बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र अस्ति भर्खरै हिजो मात्र पाकिस्तानमा पनि एक किसिमको विद्रोह सुरु भइरहेको छ। त्यो विद्रोहको अन्तिम तयारीमा छौँ हामी। सम्पूर्ण साथीहरूलाई भोलि 12 बजे माइती घरमा आफ्नो आफ्नो ठाउँबाट जसले जे जे माध्यमबाट सक्नुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, शिक्षक विद्यार्थी कर्मचारी, नेपाल प्रहरीका हरेक निकायका व्यक्तिहरू जो जो यो देशप्रति मायाको लागि बस्नुभएको छ, देशप्रति देशभक्तिको भावना लिएर बस्नुभएको छ, सबै साथीहरूलाई, सबै नेपाली नागरिकहरूलाई देश बचाउनुपर्छ भन्ने भावनासहित पक्कै पनि शनिबार भोलि 12 बजे माइतीघर आन्दोलनमा सहभागीको लागि अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। यति भन्दै मेरा आफ्ना भनाइ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
क्रान्तिकारीलाई मार्न सक्नुहुन्छ, तर क्रान्तिलाई कहिल्यै मार्न सक्नुहुन्न। अहिले यो पार्टीका नेताहरू जति पनि पार्टीको सिद्धान्त सबैको राम्रो छ, तर पात्रहरू गलत भए, देशमा चरम भ्रष्टाचार भयो। यही जति माग भए पनि हामी मुख्यतः यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो र यहाँ हामीलाई उल्लाइएको छ, युवाहरूलाई उल्लाइएको छ। कुलमानले पैसा दियो र ल्यायो रोडमा सडकमा भन्ने कुरा आएका छन्। कोले के खाए, कोले पैसा लिए, तर हाम्रा साथीहरू, म लगायत हाम्रा साथीहरूले कसैले पनि पैसा लिनुभएको छ भने हामी बाँकी राख्दैनौँ। र हामीमा प्रमाण भयो, मैले लिएको प्रमाण छ भने मलाई त्यही माइती घरको रुखमा झुन्डाइदिन हुन म आग्रह गर्दछु। यस्ता भ्रमित कल्पित शब्दहरू ल्याएर हाम्रो आन्दोलन तुयाइन लागेको छ। यसलाई सबै मिडिया कर्मीहरूलाई पनि स्वच्छ रूपले यसलाई प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्ता घिनलाग्दा भिजिलान्तेहरू पठाइएका छन्, यसबाट हामी डराउँदैनौँ। तिमीहरूका पार्टीका यी ल नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद कहाँ गयो? भाउजूको एकल पुँजीवादमा गएर थन्कियो। एमालेका मार्क्सवाद साम्यवादहरू कहाँ गए अहिले? भ्रष्टाचारवाद, लुटतन्त्रवाद र उखानेवादमा टुङ्गिएका छन्। माओवादीका वामपन्थी राष्ट्रवाद कहाँ गयो अहिले? सबै आफन्तवाद, लुटतन्त्रवाद र उथलपुथलवादमा टुङ्गिएको छ। त्यसैले हामीले अब नेपालमा नयाँ वाद ल्याउन मात्र राष्ट्रवाद, नेपालवाद, जनवाद, युवावाद ल्याउनको लागि हामी आन्दोलनमा आएका छौँ। साथी हो, सबैले यसलाई ध्यान आकर्षण गर्नुहोला। र मैले यहाँबाट हजुरहरूलाई सबै देशभरिका जनतालाई भोलि 12 बजे हामी माइती घरमा आम सभाको तरिकाले आम जनता आइदिनु हुन हामीले हार्दिक अनुरोध गर्दछौँ। हामी गरिब छौँ, हामीसँग पैसा छैन, गाउँ गाउँबाट बस पठाएर आउन र ल्याउन सक्ने क्षमता छैन हामीमा। हजुरहरू सबैजना नेपालभरिबाट आफूले सक्दो बलबुता आफूले आफै पैसा हालेर र अझ त मैले उपत्यकावासीलाई अब नेपाल बोल्नै पर्छ, हाम्रो आन्दोलनको नारा छ अब नेपाल बोल्छ, अब नेपाल बोल्नुपर्छ। त्यसैले उपत्यकावासीहरू स्वतःस्फूर्त भोलि माइती घरमा आइदिनु हुन मैले हार्दिक अनुरोध गर्न पनि चाहन्छु। यसै गरी अब मैले धेरै लामो समय चाहिँ यहाँ लिन चाहिनँ, किन भन्दा वक्ता साथीहरू धेरै हुनुहुन्छ। यहाँ भोलिको लागि एकदमै हार्दिक निमन्त्रणाको लागि पनि म यहाँ बोल्न चाहेको थिएँ। यो सबैले सुनेर भोलि देशका लागि, युवाका लागि एकपटक मात्र एकपटक देशमा आइदिनुहोस्। यो अन्तिम लडाइँ हुनेछ। Nepalese revolution the last chapter begins भनेर हामीले राखेका छौँ। नेपाली क्रान्ति अन्तिम अध्याय। यो पछि क्रान्ति गर्न नपरोस् युवाहरूले। फेरि यो देशमा एउटा राजनीतिक स्थायित्वको लागि चाहिँ हामी लडौँ, सबै मिलेर लडौँ। मिडिया साथीहरूले पनि सहयोग गरिदिनुहोस् र देशभरिका नागरिकले एकपटक मात्र देशका लागि, मात्र देशका लागि, मात्र देशका लागि उत्रिनुहोस्। हस् त, धन्यवाद।
प्रचार प्रसारको लागि र देशभरिका नागरिकलाई यो आम सभाको विषयमा जानकारी होस् भनेर मात्रै यो पत्रकार सम्मेलन गरेका छौँ। साथीहरूमा व्यापक रूपमा आक्रोश छन्, ती आक्रोशहरू पनि पोखिराख्नु भएको छ, वास्तविक हो। अब हामी धेरै समय लिँदैनौँ साथीहरू, 10-15 मिनटमा हाम्रो कार्यक्रम लगभग लगभग समाप्त हुन्छ। आज हामीले यो पत्रकार सम्मेलन तपाईको भोलिको आम सभालाई केन्द्रित गरेर जुन यो राष्ट्रिय सभाबाट जतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभाबाट यो भ्रष्टाचारहरूलाई जोगाउनको लागि, भ्रष्टाचारीहरूलाई बचाउनको लागि र भ्रष्टहरूको पक्षमा जुन एउटा 5 वर्षको भ्रष्टाचारीको हदम्याद, भ्रष्टाचार मुद्दा दर्ता गर्ने हदम्याद जुन कायम गरिरहेको छ, त्यसको विषयमा केन्द्रित भएर हामीले भोलिको कार्यक्रमलाई सफल बनाउन गइरहेको छौँ। साथीहरू, तपाईहरूलाई थाहा छ 2047 साल पछिका सबै भ्रष्टाचारका काण्डहरू, जति पनि भ्रष्टाचारीहरू छन् त्यसका सबै विषयमा छानबिन समिति बन्नुपर्छ र ती सबै भ्रष्टाचारका काण्डहरूमाथि छानबिन गर्नुपर्छ भन्ने हामीले विगत लामो समयदेखि ती मुद्दाहरू उठाइरहेको छौँ। तर आज केपी शर्मा ओलीका सरकारले आज तपाईको भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि, भ्रष्टाचारीहरूलाई छुट दिनको लागि जुन भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्यादहरू दर्ता गर्न लागेको छ र प्रतिनिधि सभाको राज्य व्यवस्था र सुशासन समितिमा जुन यो विधेयकलाई अहिले पास गर्ने तर्खरमा छ, त्यसको विरुद्धमा देशभरिबाट आम नागरिकलाई उठ्न आवश्यक छ। यदि यो विधेयक पास भयो भने 2047 सालभन्दा अगाडि र 2047 साल पछिका जति पनि भ्रष्टाचारीहरू छन् ती सबै भ्रष्टाचारी केपी ओलीले गर्दा यो देशका सबै भ्रष्टाचारीहरू संरक्षित हुन्छ र सुरक्षित हुन्छ। त्यही भएर यो 5 वर्षीय हदम्यादको विरुद्धमा देशभरिका नागरिकहरू सडकमा आउन आवश्यक छ। देशभरिका किसानहरू, देशभरिका भ्रष्टाचारका विपक्षमा लड्ने अभियानका साथीहरूलाई सडकमा आउन आवश्यक छ। आज तपाईको सुशासन समितिमा गगन थापा, विश्वप्रकाश शर्मा, रवि लामेछाने लगायतका नयाँ नयाँ साथीहरू पनि र युवा साथीहरू पनि ती समितिमा संलग्न छन्। ती साथीहरूलाई, रवि लामेछाने जस्ता साथीहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँ साँच्चीकै यो देश बनाउनको लागि, यो देशबाट भ्रष्टाचारीहरूलाई लखेट्नको लागि यो सदनमा तपाईँ पुग्नु भएको छ भने राज्य व्यवस्था र सुशासन समितिमा अहिले पुगेको विधेयक जुन भ्रष्टाचारीहरूलाई संरक्षण गर्न नियतले बनाइरहेको विधेयकमाथि कडा रूपमा प्रस्तुत हुनुहोस् र हाम्रो आन्दोलनमा तपाईँ भोलि साथ दिनुहोस्। तपाईँ देशको पक्षमा हुनुहुन्छ भने भोलिको आन्दोलनमा हाम्रो तपाईँलाई स्वागत छ। सम्बोधन गर्नको लागि हामी स्वागत गर्छौँ। सडकमा आउनुहोस् र भ्रष्टाचारीहरूको पक्षमा बनिरहेको विधेयकमा तपाईँ प्रतिकार गर्नुहोस् भनेर हार्दिक अनुरोध गर्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रा मुद्दाहरू बेलैमा सम्बोधन गर्न म आह्वान गर्छु। यदि भएन भने विद्रोह सुरु भयो। किन भन्दाखेरि यही देशमा काम गरेर खाने वातावरण हरेक युवाले पाउनुपर्छ, हरेक मजदुरले बाँच्न पाउनुपर्छ, हरेक विद्यार्थीले कहीँ स्वास्थ्य शिक्षाको अधिकार हुनुपर्छ। एउटा सामान्य नेता बिरामी भयो भने विदेशमा लाखौँ रुपियाँ चाहिँ अनुदान दिने एउटा गरिब किसानले पाएको छैन। हाम्रो गाउँ गाउँमा तपाईँ विदेश जानुहोस्, 2-4 लाख तपाईँ पाउनुहुन्छ, तर गाउँमा तपाईँ कृषि गर्नुहोस्, खेती गर्नुहोस्, तपाईँले अनुदान पाउनुहुन्न, त्यो अनुदान नेताका आसेपासेले जान्छ। यो विरुद्ध हो हाम्रो आन्दोलन। हस्, धन्यवाद। र सम्पूर्ण पत्रकार मित्रहरूले चाहिँ आगामी आन्दोलनमा सशक्त भएर साथ दिनुहोला र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना आउनुभयो। काठमाडौँको माइतीघर मात्र होइन, तपाईँहरू बालाजु बस्नुहोस्, तपाईँ कोटेर बस्नुहोस्, तपाईँ भक्तपुर बस्नुहोस्, तपाईँ 77 जिल्लाको जिल्ला जिल्लामा हातमा राष्ट्रिय झन्डा लिएर लाठो लिएर आउनुहोस्। यो माग पुरा भएन भने र सम्पूर्ण आउनलाई आह्वान गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।